भैँसी हेर्ने, पछिल्लो 7 वर्ष र 8 वर्षको 2 वर्ष त मैले भैँसी चराउने, बाख्रा चराउने, अनि जङ्गलमा गएर सानसानो बिटा दाउराका झिँगाहरू ल्याएर आउने, झिँजा लिएर आउने, यस्तो काममा मेरो बित्यो।
झिँजा।
जान्ने भएपछि मेरो काम बाख्रा हेर्ने, भैँसी चराउने, जङ्गलमा गएर चाहिँ दाउरा चाहिँ जम्मा गर्ने, सानसाना झिँजा जम्मा गर्ने, यस्तोमा बित्यो। र त्यही बिचमा नै फेरि मामाहरूले मलाई अक्षर सिकाउने काम चाहिँ गरे। मेरो बुवा चाहिँ त्यति बेला इन्डियामा, खास गरी चाहिँ आसामको चाहिँ गुवाहाटीमा चाहिँ नोकरी गर्नुहुन्थ्यो, चौकीदार। चाहिँ बुवा चाहिँ आउने चाहिँ कहिलेकाहीँ आउने, मैले वास्तवमा चिन्दै चिन्दैन थिएँ, त्यस्तो पनि एउटा स्थिति थियो। पछि बुवा आइसकेपछि अब त्यहाँ हामीलाई चाहिँ बुवालाई अब खाना लाउन, सबै गर्न, पुर्याउन सक्ने, त्यहाँ गुजारा चल्ने स्थिति भएन कास्कीमा हामीलाई। त्यसो भएर बसाइसराईको चाहिँ अवस्था आयो र हामी चाहिँ चितवन, 8 वर्षको उमेरमा म चितवन गएँ। अनि चितवनमा गएर पनि म तुरुन्तै पढ्नेतिर मेरो वातावरण बनेन, किनकि मलाई राम्रो याद छ त्यति बेलाको, पछि बुवाले आमाले भनेको पनि, हाम्रो कुल सम्पत्ति कास्कीबाट 2019 सालमा चितवन जाँदाखेरि सम्पत्ति भनेको 1200 रुपियाँ हो, मात्र 1200 रुपियाँ लिएर चाहिँ हाम्रो परिवार 9 दिन हिँडेर, भैँसी शुद्ध हिँडाएर लगेर, म हिँडेरै गएको छु, 9 दिन लगाएर चितवन गएको हो। चितवन गएर एउटा काकाको घरमा हामी बस्यौँ, 1-1.5 महिना काकाकै घरमा बसियो। अनि त्यसपछि चितवनको शिवनगरमा त्यति बेला 1000 रुपियाँमा 1 बिघा जग्गा पाइन्थ्यो, होइन, त्यो 1000 रुपियाँले पाइन्थ्यो, 1200 मात्रै थियो बासँग, त्यहाँदेखि 1 बिघाभन्दा किन्ने स्थिति थिएन। तर चाहिँ हाम्रो यो नारायण दाहाल भन्ने मेरो ठुलोबाको छोरा, अनि उनको बा, ठुलोबाले ऋण हालिदिएर, अर्को 1000 ऋण हालिदिएर 2 बिघा जग्गा भएको हाम्रो परिवारको। र त्यहाँ गएर पनि मैले 2 वर्षसम्म म स्कुलमा भर्ना हुने नै भएन, भैँसी चराउने नै भएँ। चितवन गएर नै मैले भैँसी नै हेरेको हो। र त्यसो गरेर बित्यो र 2 वर्षपछि मात्रै बल्ल म अब स्कुल जाने भन्ने भएर 10 वर्षको उमेरमा म 3 क्लासमा भर्ना भयो एकैचोटि। मैले त्यति बेलासम्म पढ्न अक्षर चाहिँ घरमै सिकेको थिएँ। अब म अलिकति चाहिँ दिमाग चाहिँ रचरच भन्ठान्छु म आफै अहिले, किनभने 10 वर्षको उमेरमा अब घरमै पढेर अक्षर चाहिँ चिनेर पढ्न चाहिँ मैले पाठ गर्न म बडो राम्रोसँग पाठ गर्ने भएछु।
कति दुःखदायी स्थिति, होइन?
अनि त्यसपछि चाहिँ त्यहाँ हेडमास्टरले मलाई चाहिँ पढ्न, यो पढ भनेर नेपाली साहित्य भन्ने किताब म सम्झिन्छु त्यो पनि, त्यो साहित्यको एउटा पाठ पढ्न लगाए। मैले सरर पढेँ, बडो चाहिँ तिखो जिब्रोसहित मिठोसँग पाठ गरिदिएपछि खुसी भएँ। त्यो बेला त अब शिशु भन्ने पनि थिएन, 1 क्लास 2 क्लास पनि एकैचोटि गएर 3 क्लासमा भर्ना गरिदिएँ। म एकैचोटि 3मा भएँ। 3मा भर्ना भइसकेपछि त्यहाँ हाफ इयरली भन्ने हुन्थ्यो क्या, आधा चाहिँ जेठमा जाँच हुन्थ्यो त्यहाँ। जेठको जाँचमा त म त फेल भएँ। र 3 क्लासमा भर्खर भर्ना, माघमा भर्ना भएको, फागुन चैत वैशाख जेठमा गएर चाहिँ हाफ इयरली इक्जाम भयो। अब मलाई परीक्षा दिने पनि मेसै केही पनि मेसै आएन मलाई, प्रश्न नि राम्रोसँग बुझिनँ। अनि त्यो मैले एउटाको त प्रश्नको उत्तर कापी नै बोकेर घरै आयो, टिचरलाई पनि नबुझाइकन कुरा घरै लिएर आयो भने त पास हुने कुरै थिएन। अनि म त त्यो हाफ इयरलीमा फेरि त्यो अर्धवार्षिक परीक्षाको पनि परीक्षाफल प्रकाशन फेरि कसरी गर्ने चलन थियो भने, गाउँको चाहिँ हाम्रो बर्को बोट भनिन्छ क्या शिवनगरमा, हो, त्यो बर्को बोटमा सारा चाहिँ अभिभावकहरू चाहिँ जुटाएर, विद्यार्थी पनि जुटाएर, मास्टरले चाहिँ, टिचरले चाहिँ अनि ल फलानु पास, फलानु फेल भन्ने, अनि मेरो नाम लिएर फेल भनिदिए क्या। त्यसपछि मलाई टाउको दुखेर रुँदै रुँदै आएको म सम्झिरहेको छु अहिले पनि। घर आएर आमालाई भने म त फेल भनेर, बा चाहिँ मेरो बुवा त्यही हुनुहुन्थ्यो, फेरि उहाँले सुनिराख्नु भएको थियो। मेरो नाम लिएर फेल भनेपछि त बा पनि फिस्स हाँस्नुभयो, कस्तो नमिठो लाग्यो मलाई त्यो पनि, त्यो अस्ति भर्खरै जस्तो लाग्छ कुरा भन्नु त। त्यसपछि मलाई अलिकति ओहो फेल भएँ म त भन्ने, भर्खर भर्ना भएको 3 क्लास भनेपछि अलि चाहिँ मलाई त्यसले छोयो त्यहाँ, अब पढ्छु राम्रोसँग भन्ने भएपछि अनि मङ्सिरको जाँच हुन्थ्यो क्या फेरि इयरली, त्यो वार्षिक परीक्षामा त पास भएँ। फेरि राम्रै नम्बर ल्याएरै पास भएँ। फेरि 5-6 महिना पढेपछि त पास भइहालेँ। अब मेसो पाएँ मैले। त्यसपछि 4मा गएपछि त म थर्ड बोय भइहालेँ स्कुलको। 5मा गएपछि म सेकेन्ड भइहालेँ। त्यसपछि म 5बाट 7मा गएँ एकैचोटि। 6 पनि पढिनँ मैले, 1, 2, 6 पढेकै होइन मैले। त्यहाँदेखि एकैचोटि 7मा गएँ। 10मा गएपछि फर्स्ट बोय भएँ। तर त्यसो गर्दाखेरि मैले बिहान बेलुका भैँसी हेर्ने, घाँस काट्ने, होइन, घाँस काट्ने, भैँसी हेर्ने, दाउरा चिर्ने, यस्ता काम चाहिँ मैले त्यो सानैदेखि गर्थेँ। कुरा भन्नु, मकै गोड्ने, यी सबै कामहरू एउटा गरिब किसान परिवारको बच्चाले जस्तो गर्नुपर्छ मैले सबै गरेको छु। अब अहिले त मानिसहरूलाई यो सुन्दा चाहिँ अनौठो पनि लाग्न सक्छ, तर मैले सबै एउटा साह्रै नै दुःख गर्ने, साह्रै ठुलो मेहनत गर्ने परिवारबाट नै मैले चाहिँ दुःख गरेरै पढेको हो। 10 क्लासमा म पास भएँ एसएलसी, तर म आइएससी पढ्ने जस्तो थिएन। मेरो बुवाले चाहिँ अब चितवनमा खाना पुगेन, बच्चा बच्ची धेरै भए हाम्रा। मेरो 6वटा बहिनी, दुई भाइ, भन्दा 8वटा बच्चा बच्ची भयो, बा आमा। अब 2 बिघा जमिनले चाहिँ खाना लाउन पनि नपुग्ने उनलाई, अब पढाउने सबैलाई कसरी पढाउने भन्ने पछि मैले एसएलसी दिएको बेलामा मेरो बा चाहिँ बर्दियामा जग्गा खुल्या छ भनेर बर्दिया जानुभएको थियो र उहाँ गएर एउटा झुप्रो बनाएर जग्गा पाइन्छ भनेर बसिराख्नु भएको थियो। यतातिर म एसएलसी पास भएँ। अब चाहिँ बाको विचार थियो अब चाहिँ एसएलसी पास भएपछि कहीँ गाउँतिर कतै गएर मास्टर हुने र छोराले चाहिँ पैसा कमाउला भन्ने बाको इच्छा थियो। तर मेरो इच्छा चाहिँ फेरि म चाहिँ माथि पढ्ने, पढ्न पाए हुन्थ्यो भन्ने चाहिँ भएको थियो। र त्यही क्रममा चाहिँ अब बुवा पनि हुनुहुन्न, पैसा पनि छँदै छैन, एक पैसा पनि थिएन त्यहाँ। अब पढ्न इच्छा चाहिँ आइएससी पढ्ने इच्छा छ। फेरि म अब फर्स्ट बोय भएँ भने त म त 10 क्लासको त अब फर्स्ट बोय भएको मान्छे राम्रो नम्बर ल्याएपछि त पढ्न जानु पऱ्यो भन्ने मेरो इच्छा। अनि त्यही क्रममा चाहिँ मैले ऋण खोजेर 300 रुपियाँ, त्यो बेला 300 रुपियाँ चाहिँ ऋण लिएर म काठमाडौँ आएँ आइएससी पढ्ने भनेर। अनि क्षेत्रपाटीको एउटा त्यो उसमा बसियो र चाहिँ अब दुई तिनवटा कलेजमा दियो। म आउँदासम्म धेरैजसो कलेजमा त भर्ना सकिसकेको थियो, अमृत कलेज साइन्समा, अरूमा भर्ना सकिएको थियो। त्यसपछि चाहिँ पाटन क्याम्पसमा पढ्ने भनेर साथीहरूले सल्लाह दिए र पाटन क्याम्पसमा भर्ना भएँ म। अब यो फेरि त्यो क्रममा पनि पछि पनि चाहिँ बिचबिचमा पैसाको त धेरै ठुलो समस्या, चामल घरैबाट बोकेर आइन्थ्यो, दाल बोकेर ल्याइन्थ्यो, तेल ल्याइन्थ्यो।
अनि त्यसपछि ट्युसन स्युसन पनि पढाउनु भयो?
ट्युसन नि पढाउँथेँ मैले यहाँ पनि पढाउँथेँ।
त्यो कतिलाई?
त्यो त त्यति धेरै चाहिँ पढाइनँ, फेरि आइएससी अलि बढी मिहिनेत खास खास बेलामा मात्रै पढाउँथेँ मैले।
अनि त्यसपछि अनि तपाईँ चाहिँ सोझै।